फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज हामी कुराकानी गर्दैछौँ ब्ल्याकको बारेमा। फेरि ब्ल्याक भन्नाले यो कालो के कुरा गर्दैछ फिल्मी किरोले भनेर सोच्नुभयो होला। ब्ल्याक चलचित्र भाद्र 1 गतेबाट लाग्दैछ। आकाश श्रेष्ठ, आँचल शर्मा, त्यसै गरी आयुष रिजाल आदि प्रमुख भूमिकामा हुनुहुन्छ। आज भने हाम्रो बा आकाश र आँचलसँग कुराकानी गर्नको लागि म बाहिरै जान्छु भनेर भन्नुभएको थियो। कहाँ जाँदै हुनुहुन्छ, कसरी कुराकानी गर्दै हुनुहुन्छ, हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
ओहो ल हेर त अझै ढोका लाएर दुईजना के गरेर बस्या?
अँ
म पनि जोइन हुन मिल्छ?
मिल्छ, आउनु न।
आउनु आउनु।
म त ब्ल्याकको अफिस भनेर खोज्दा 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 ठ्याक्क भेटाएर आएर ए लचक्क छ भनेको त रहेनछ, साह्रो साह्रो रहेछ। भनेको थियो नि नानीले त।
हजुरकै क्यारिकेचर गरेको नि।
त्यही त नानीले एकचोटि चाहिँ क्यारिकेचर गरेर उहाँ चाहिँ पुरै तल्का भएर चाहिँ पुरै चाहिँ ए धेरैले चाहिँ आँचलले गरिन् बाजेको क्यारिकेचर भनेर त्यो फेसबुकको पेजहरूमा आइरहेको थियो कि होइन त। आकाश बाबु के छ बाबु, त्यो के छ यहाँ चाहिँ त्यो पेनस्टिकको दाग हो बाबु त्यो?
यो होइन, अघि कोर्समा टाँसेर आएको थियो, त्यसले त्यही दाग लागेको।
ए जस बाबुलाई त्यो पेनस्टिक लगाइरहन्छौ जस्तो लाग्छ कि बाबु। आकाश के छ त, हात मिलाउँ न त बाबु। होइन बाबुको औँठी के हो यो?
यो अब हेर्नु मिल्दैन, पछि हेर्नु होला।
मेरो पनि छ नि त्यस्ता त, के कुरा गरे। ब्ल्याक होइन त? ल ब्ल्याकको बारेमा के के थाहा छ मेरो प्रश्न सोध्छु है त। मैले यहाँ ब्ल्याकको बारेमा चाहिँ अनुसन्धानको लागि यहाँ प्रश्नै लिएर आएको छु। ब्ल्याक प्रदीप श्रेष्ठ फिल्म भनेर लेखाएर छ कि राइटर मौनता श्रेष्ठ भनेर यो सबै भाद्र 1 गतेबाट रिलिज हुँदो रहेछ है त। ल भन्नुहोस् है त, अब एउटा प्रश्न, पहिलो प्रश्न के छ भन्दाखेरि यहाँ कसको फोटो छ?
आकाश र आँचल होइन, आभास र श्रुतिको।
यहाँ आँचल र आकाशको, सरी, श्रुति र आभासको, श्रुति र आभासको, आभास श्रुति।
कसको? आवास र श्रुति।
हजुर,
हजुर,
ए फिल्ममा त्यो नाम हो? अच्छा, यो फोटो कहाँ खिच्यो बाबु?
यो हाम्रो गीतको सुटिङ गर्दाखेरि हामी मुस्ताङ गएको थियो, त्यसैको पिक्चर।
मुस्ताङ।
ए आहा, अनि नानीको चाहिँ ऊ के भन्छ बोयफ्रेन्ड चाहिँ कहाँ कताको अरे फिल्ममा?
फिल्ममा फिल्ममा चाहिँ अब त्यो त फिल्मै हेर्नुपर्छ खासमा, कहाँबाट कसरी के भयो भनेर चाहिँ।
फिल्ममा के छ?
बोयफ्रेन्ड त साइडमै हुनुहुन्छ फिल्मको।
ब्ल्याक भनेको त यो कालो होइन त नेपाली यहाँ त। यो कालो भनिसकेपछि यो त एकदम भूतको फिल्म हो कि जस्तो लाग्छ मलाई त, हो के हो त?
यस्तो कालो भनेको त अँध्यारो हो होइन, नराम्रो हो नि त। मतलब युजली मान्छेले शुभ कार्य गर्दा कालो लाउनुहुन्न भन्छ नि, मान्छे कालोले अलिकति नराम्रो सम्बोधन गर्छ नि त। सो हाम्रो जिन्दगीमा एक न एक दिन कालो अँध्यारोपनमा हामी छिर्नुपर्छ नि त। अँध्यारो भनेको प्रब्लम्सहरू भनौँ न, प्रब्लम्सहरू आउँछ, तर त्यो प्रब्लम्सलाई कसरी ट्याकल गरेर हामीले उज्यालोतर्फ हाम्रो जिन्दगीलाई लाने भन्ने चाहिँ कोसिस सधैँ गरिरहनुपर्छ नि त हामी सबै मानिसले। सो त्यो चाहिँ यसको मेन थिम हो।
अच्छा, ब्ल्याकको त्यही हो बाउ। ब्ल्याकमा खेल्ने चाहिँ अब चानस भन्ने कि अथवा चाहिँ कसरी जुरेको हो बाबु आकाश बाबुलाई चाहिँ?
अब जुरेको भनौँ, अब सबजना मिलेर काम गर्ने जुरेको एउटा। अब सुरुमा स्क्रिप्ट सुनियो, टिमवर्क भयो, छलफल भयो, त्यसपछि काम गर्ने डिसिसन भयो, काम गरियो।
भन्नाले बाबुलाई पहिला थाहा हुँदाखेरि आँचल हुनुहुन्छ फिल्ममा भन्ने थाहा थियो कि थाहा थिएन?
सुरुमा डिसिसन लिँदाखेरि आजल थिएन, आजल पछि एन्ट्री भएको मुभीमा, र पछि बल्ल थाहा पाएको मैले जब सुटिङ स्टार्ट हुनुभन्दा अगाडि, हल्का केही दिन अगाडि।
किन बाबुलाई के देखेर लिनुभयो फिल्ममा?
त्यो चाहिँ हाम्रो निर्माता र निर्देशकजीहरूलाई सोध्नै पर्ला जस्तो लाग्छ।
होइन आफूलाई के लाग्छ, मलाई यो देखेर लिएको होला भन्ने जस्तो लाग्छ होला नि त।
होइन, केही अब फिल्मको कथा वस्तुले जे मागेको छ त्यो चाहिँ ममा सुट गर्ने भएको कारणले गर्दा हो कि मलाई लिएको होला, नत्र त अब खै त्यही डिजर्भिङ भएर नै होला लिएको चाहिँ।
बाबुले एकदम हँसाउनुहुन्छ अरे कि, एकदम त्यो हेर्दाखेरि चाहिँ हँसाउनु जस्तो नगर्ने अनि भित्रभित्रबाट खुसुक्क हँसाउने अर्कै खाले अरे। यो हास्य यो कहाँबाट सिक्नुभएको बाबुले?
खै अब त्यो त मैले कुनै जवाफ दिँदाखेरि आफै हाँस्नुहुन्छ तपाईँहरू होइन, अब त्यो मेरो जोकले बोलेको हुन्न, तर खै अब हजुरहरूलाई हँसाउन सक्छु भने त त्यो खुसीको कुरा।
सबभन्दा धेरै बाबुले अहिले त यहाँ चाहिँ अब आकाश बोल्ने बित्तिकै आँचललाई हाँसो लाग्न सुरु भइसकेको छ होइन त? सुटिङमा नि हँसाउनु भयो उहाँले।
सुटिङमा त यति साह्रो सेन्स अफ ह्युमर उहाँको क्रिएट भएको थिएन, अहिले त के हो बोलेपछि हँसाउनु थाल्नु भएको छ।
कस्तो यो ब्ल्याकको सुटिङमा चाहिँ गर्दाखेरिको चाहिँ जुन नानीको रोलको लागि चाहिँ नानीले चाहिँ त्यो आफ्नो रोलमा चाहिँ त्यो एकदम त्यसलाई हुन्छ नि भित्र डुबाउनको लागि के गर्नुभयो?
मैले चाहिँ फर्स्टमा त मेरो एकदमै डिफ्रेन्ट क्यारेक्टर थियो, अहिलेसम्म नभएको क्यारेक्टर होइन। प्रिभियस मुभिजहरूमा चाहिँ मेरो एकदमै इनोसेन्ट स्विट थियो भने यसमा त मलाई एकदमै च्यालेन्जिङ भएको थियो, किनभने मलाई सबैजनाले स्विट देख्छ, इनोसेन्ट देख्छ भन्नुभएको थियो। तर क्यारेक्टरमा चाहिँ मेरो कस्तो आयो भने यो क्यारेक्टर चाहिँ मेरो कस्तो भयो भने एकदम बोल्ड देखिनुपर्ने, एकदमै स्ट्रङ देख्नुपर्ने, अनि म 24 घन्टा हाँसिरहेको हुन्छु नि त। अब यो क्यारेक्टर चाहिँ एकदम नहाँस्ने क्यारेक्टर छ क्या, सो त्यसले गर्दा चाहिँ एकदम मिहिनेत गर्नुपर्ने भएको थियो।
हो।
अब हाँस्न हुँदैन थियो होइन सुटिङको बेला, सो एकदमै आफूलाई कन्ट्रोल गरेर र एउटा माइन्ड सेटअप त जुन पनि एक्टरको भइहाल्छ, म यो यो गर्छु, श्रुतिले यो यो गर्छ भनेर वान ड्राफ्ट त निकालिहालिन्छ, त्यही वान ड्राफ्ट चाहिँ निकालेको थिएँ।
अच्छा, भनेपछि आफ्नो हिसाबले स्क्रिप्ट पाएपछि होइन त, स्क्रिप्ट पाएपछि सबभन्दा पहिला के गर्न मन लाग्दो रहेछ आकाश बाबु?
अब स्क्रिप्ट पाएपछि सुरुमा भिज्न मन लाग्छ, त्यो स्क्रिप्टमा डुब्न मन लाग्छ।
ए डुब्नुहुन्छ?
अब त्यो क्यारेक्टर, आफ्नो क्यारेक्टर जुन छ त्यसमा लेखिएको त्यो शब्दहरू हेर्दाखेरि आफूलाई भिज्न मन लाग्छ। त्यसमा शब्दहरूलाई मैले आफूलाई अब हुन्छ नि, अब के भन्छ त्यसलाई, आफूले अवलोकन भन्छ के भन्छ त्यो क्यारेक्टरमा आफूलाई घुस्न मन लाग्छ।
हो,
अनि कसरी गर्ने यसलाई पछि गएर सेटमा अन the spot हामीले कसरी काम गर्ने भन्ने कुरामा चाहिँ आफूलाई जान्न मन लाग्छ।
ब्ल्याकभन्दा अगाडि बाबु दुईजनाको त हुन त अरू फिल्ममा त अहिलेसम्म खेल्नु भएको थिएन नि सँगै, कस्तो मिलन कस्तो भयो फिल्ममा?
मिलन पनि थियो, बिछोड पनि थियो।
होइन त्यस्तो भनेर कि मिलन भने दुईजना मिल्दाखेरि चाहिँ अब कस्तो भयो कि आँचललाई पहिला के सोध्नुहुन्थ्यो, आँचलले चाहिँ गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुने कि कस्तो गर्ने मान्छेलाई हुन्छ नि त नयाँ ठाउँमा।
सुरुमा त अब उसको फिल्म हेरेको थिएँ जुन मैले पहिला 904 हलमेकर हेरेको थिएँ, अनि उसको क्यारेक्टर जुन देख्दा मान्छे डिसेन्ट होला जस्तो लागेको थियो। जस्तो मुभी डिसेन्ट छ तर लाइक यस्तो बोल्ने लाइक हँसाउने त्यस्तो छैन जस्तो लाग्थ्यो कि।
अनि डिसेन्ट छैन,
पछि मुभी सेटमा जब फर्स्ट टाइम भेटेँ मैले उसलाई, बोल्दैन होला जस्तो लाग्थ्यो कि सुरुमा। अनि मै बोल्न गएको थिएँ सुरुमा चेयरको, त्यो चेयरको कुराले गर्दा। अनि पछि बोल्दा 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 ऊ चाहिँ सबभन्दा रमाइलो चाहिँ उही थियो अब सेटमा चाहिँ।
आहा, होइन यिनी हाँसी, यो आँचल किन हाँसिरहने चाहिँ किन हो, यस्तो चाहिँ कहाँबाट आएको, सानैदेखि आएको हो कि के हो?
अनि यस्तो अब खै अब हाँस छुटिरहन्छ, अब हाँसिरहनु मन लाग्छ।
आहा, ल ठिक छ। अब यो कुरा भयो। अब यो यसको निर्देशक प्रदीप श्रेष्ठ हुनुहुन्छ, चाहिँ पुरानो निर्देशकको रूपमा चाहिँ धेरैले चिन्नु भएको छ। अब यो प्रदीप श्रेष्ठसँग चाहिँ काम गर्दाखेरि उहाँले चाहिँ कसरी सिकाउनु हुँदो रहेछ अन्त यो कस्तो लाग्यो अनुभव चाहिँ एउटा जानौँ न।
फर्स्टमा त प्रदीप सरको कुरा गर्नुपर्दा चाहिँ एकदमै एनर्जेटिक मान्छे भन्न चाहन्छ है। एकदम फर्स्टमा अब जस्तो एक्सन जुन उहाँको प्रकारको हुन्छ नि, अब जस्तो मैले कति अब मान्छे थाक्छ नि त बिहानदेखि बेलुकासम्म त, होल नाइट सुटिङ गर्दा, होल डे होल नाइट गर्दा पनि उहाँको त्यो एनर्जी चाहिँ बिहानको जस्तै हुन्थ्यो कि, भर्खर फ्रेस हुनुहुन्थ्यो कि, त्यस्तो हुन्छ। अनि प्लस उहाँको काम गराइ चाहिँ एकदमै टेक्निकल कुरामा चाहिँ एकदमै ध्यान दिने र हामीलाई चाहिँ त्यति बेला गाह्रो लाग्ने कि, किनभने ए भगवान् कति कति गरिरहनु पर्ने, एउटै सिन कति दोहोऱ्याइरहनु पर्ने जस्तो फिल हुने। तर पछि त्यसको रिजल्ट चाहिँ एकदम राम्रो निकाल्नुहुन्छ भन्ने लागेको थियो र त्यही नै भयो। एकदमै टेक्निकली पनि एकदमै सार्प उहाँ होइन, अनि आर्टिस्टलाई नै त्यही अनुसारको सिकाउने टेक्निकल कुराहरूदेखि लिएर सबै उहाँसँग सिक्न पाइयो।
आहा, राम्रो कुरो भनेपछि होइन अनुभवी मान्छेले बनाउनु भएको फिल्म ब्ल्याक हुन त ब्ल्याकसँग चाहिँ अब हरेक हामी बाटा हिँड्दा पनि अरू मान्छे पनि सँगसँगै हिँडेका हुन्छन्, त्यस्तै एउटा फिल्म लाग्दा अर्को फिल्म पनि लाग्छ होइन त। अब ब्ल्याकलाई चाहिँ अलिक धेरै मान्छेले चाहिँ यसो विचार गरेको ब्ल्याकको बारेमा अलिकति चाहिँ कुराकानी गरिरहेका छन्, किन भन्दा अहिलेको पछिल्लो समयमा अब यति अब आकाश बाबुको त यति धेरै छन् कि त्यो चाहिँ त्यो फेसबुकमा चाहिँ होइन त बाबुले त त्यो रिप्लाई गरेर नि भ्याउनुहुन्न होला होइन त, छुट्टै मान्छे राख्नुभएको छ होला रिप्लाई गर्नलाई।
अनि त्यो रिप्लाई नगर्दा मान्छे दर्शकहरू रिसाउनुहुन्छ मसँग धेरै कुरामा होइन, किन रिप्लाई गर्नु भनेर। कहिले कहिले त फेक एकाउन्ट पनि बन्छ मेरो नाममा, धेरैले तिमी मेरो बोयफ्रेन्ड हो भन्छ कि।
अँ
अनि मैले कहिले हजुरको बोयफ्रेन्ड म भयो भनेर, तिमी अस्ति मसँग च्याटिङ गरेको थियो यो एकाउन्टबाट भनेको, फेरि फेकै हो।
ए
त्यस्तो नराम्रो पनि छ कि फेसबुकबाट अब हुन्छ नि अब कुरा गर्दा। अब कति कुराहरू त आफूले पनि भ्याइन्न नि त, काममा व्यस्त भएर च्याटिङ गर्न भ्याउँदैन। अब त्यो बुझिदिनु पर्ने कुरा उल्टी थर्काउनुहुन्छ उहाँहरूले मलाई, किन रिप्लाई गर्नु न भनेर।
हो
त्यो
भनेपछि यति धेरै। अब मैले किन जोड्न खोजेँ भन्दा अब अहिले फ्यान पनि चाहिँदो रहेछ कि, सर फ्यान छन् आँचलको पनि आँचल भन्ने बित्तिकै अब त्यो चाहिँ युट्युबतिर हुन्छ नि, अहिले त च्याट्ट युट्युबमा हाल्ने पैसा कमाउने भन्ने चलन पनि छ नि।
चाहिन्छ, त्यो चाहिन्छ।
मैले नि कुन दिन एउटा युट्युब च्यानल खोल्छु कि भन्ने विचार गरिराखेको छु। झ्याप्प समात्यो, अब ब्ल्याकको फिल्मको बारेमा कुरा गर्ने भनेर चाहिँ लिएर आयो, अर्कै अर्कै कुरा सोधिदिने कि, त्यस्तो नि हुन्छ होइन। त्यो भयो भने हो त्यो युट्युबतिर पनि चाहिँ एकदम आँचलको त्यहाँ देखिएपछि त्यहाँ चाहिँ सर त्यो भ्यू हत्तै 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 बढ्ने रहेछ क्या नानी। त्यही भएर चाहिँ मैले पनि युट्युब च्यानल खोलेँ भने नानीले इन्टरभ्यू दिनुपर्छ है।
हस्, तर डबल मिनिङ कुरा, बाङ्गो कुरा, जे पाए त्यही टाइटल राख्न पाउनुहुन्छ फेरि।
त्यस्तो पाङ्गो त्यो राख्नेलाई त मैले पड्काइदिन्छु।
ए ल,
मेरो छोरोले पनि एउटा ताइना त्यो युट्युब च्यानल भन्ने खोलेको थियो, अहिले अलि त्यति त्यो व्यस्त छ, कता कता छ।
अनि बाजेसँग के, अनि छोरोले अनि के सिक्यो त अरे?
के सिक्यो अब छोरोले, अब के सिक्यो, अब चाहिँ नानीले अब के सिकाउनु भयो त्यही सिक्यो नि।
अँ बाजे रुद्राक्ष लाएर हिँड्ने अनि छोरो चाहिँ त्यस्तो ताइन त्यो युट्युब च्यानल खोल्दैन।
नामै क्या ताइना तुई त्यो अब राखेर रुद्राक्ष त म त यो चाहिँ यो साउन महिनाभरि लगाएको थिएँ होइन त, अरू बेला नि बेला मन लाग्यो भने लगाइरहन्छु होइन त, लाउन पनि पर्छ।
त्यही त, ताइन त्यो युट्युब च्यानल।
अब के कुरा सोध्न थियो भन्दाखेरि चाहिँ यो गीत छ नि फिल्मको एउटा के अरे नयाँ अनुहारमा के भन्ने छ नि एउटा गीत, त्यो सुगम पोखरेलले गाउनुभएको नयाँ नयाँ अनुहारमा हर पल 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 के भन्ने, मलाई त आउँदैन होइन त, त्यो सुन्दा मजा लाग्छ। दुईजना मिलेर यो गीत अरू अरू कता कता नि गाएको सुनेको थिएँ। दुईजनाको आकाश बाबुको स्वर त यति राम्रो छ कि यति राम्रो छ कि यति राम्रो छ कि भनेर चाहिँ मैले त्यति भन्दिनँ, झुटो प्रशंसा होइन, ठिक्कको चाहिँ छ, त्यही पनि सुनाउनु यसो दुईजना मिलेर ल सुनाउँ त त्यो पल पल हर पल भन्ने।
कति सुन्नुभयो मेरो आवाज?
ल
आज सुरु गर्नु तिमी।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु हुमा, पल पल हर पल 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 हर पल,
मलाई माफ गरिदे ए मन बिराए भने।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु।
आहा, यो कुन कुन ठाउँमा खिचा बाबु आकाश?
यो चाहिँ मुस्ताङ खिचेको हामीले चाहिँ
कस्तो राम्रो देखाएको छ त्यो, यस्तो माला जस्तो पिङ जस्तो त्यहाँ एउटा छ नि एउटा त्यो दृश्यमा, त्यो साँच्चैको हो कि त्यही थियो कि के हो बनाएको पछि?
बाख्रा बोकेको।
होइन, हामीले सेट बनाएको।
साँच्चैको त पाउँदैन सेटिङमा।
ए त्यस्तो हो होइन, पाइन्छ कि के थाहा त नि। अब त्यस्तो छ भनेर त्यहाँ त्यो रहेछ भने अझै पनि मन गएर त्यहाँ गएर फोटो खिच्न मन लागेको थियो कि। अब ब्ल्याक चलचित्र भनेपछि भदौ 1 गतेबाट लाग्दैछ, हलहलमा सबैजना चाहिँ हेर्न मिल्ने खाले चलचित्र हो भनेर चाहिँ भनिराखेका छन् होइन त। अब नानीले पनि चाहिँ मलाई बोलाउनु पर्छ फिल्म हेर्न,
हस्, भइहाल्छ नि बाजे।
मैले सबै परिवारै लिएर जान्छु,
हस्, परिवारै आउनुहोस्, परिवारै बसेर हेर्न मिल्ने फिल्म छ।
परिवार बसेर चाहिँ अब उठेर हेर्न मिल्छ मिल्दैन?
उठेर त मिल्दैन, अब अर्कोलाई डिस्टर्ब हुन्छ नि त हलमा, तर बसेर मिल्छ।
अँ हो ठिक, एकदम राम्रो। आकाश बाबु चाहिँ अब यो ब्ल्याक फिल्म बाबुले त डबिङ सबिङ गर्दा हेर्नुभयो कि हेर्नु भएको छैन?
मैले हेरेको छु,
हेर्नु भएको छ? कस्तो लाग्छ फिल्म? नडाँटिकन भन्नुहोस्
सबै कुरा राम्रो थियो, टिमवर्क राम्रो छ, पर्फर्मेन्स राम्रो छ, अनि डिरेक्टर सरको त्यत्रो इफोर्ट राम्रो छ, सबैको इफोर्ट राम्रो छ। अनि त्यसले गर्दा पनि कामलाई चाहिँ राम्रो भन्नु मिल्छ।
भनेपछि मन पऱ्यो एकदम फिल्म।
मैले सोचेको थिएँ जस्तो त्यस्तै पाएको छु मुभीमा चाहिँ।
अच्छा, भनेपछि यस्तो हुन्छ यो भएपछि भन्ने सोच्नु भएको थियो। आँचल नानी, नानी त अब यसमा चाहिँ एकदम चाहिँ मुख्य चाहिँ आफ्नो चाहिँ भूमिका अन्त मुख्य भनेर त आकाश आँचल, अनि त्यो बाहेक अर्को हाम्रो मेरो एउटा चिनिया नाति पनि हुनुहुन्छ, छोरा साथी, ती संस्कृत पनि पढेका हुन्, शास्त्री पास गरेका छन् तिनले वाल्मिकीमा।
हजुर, आयुष
आयुष हो, तिनले मलाई यो फिल्म चाहिँ हुनुभन्दा अगाडि स्क्रिप्ट आछ बा के गर्ने होला भनेर सल्लाह लिन आए, स्क्रिप्ट मलाई पनि देखाए, अनि नेगेटिभ रोल रहेछ होइन त, ठिक छ बाबु तिमीले यो गर राम्रो हुन्छ मैले भनिदिएको। अहिले टेलरबाट प्रशंसा पाइरहेछन् तिनले पनि। कहाँ छन् तिनी अहिले? यहाँ छैनन् नजिक?
घरमै हुनुहुन्छ होला।
हुनुहुन्छ कहीँ अब यताउता कहीँ हुनु होला।
ए घरमै छन् हो। त्यही भएर यो अब भनेपछि बाबु नानीहरूको एकदम मुख्य धेरै चाहिँ यो युवाहरूले चाहिँ बाबु नानीलाई खोजिराखेका छन् होइन त, त्यो खोजिरहेका छन्, त्यो ब्ल्याकमा पाउँछन्। अब एउटा के गर्नु पर्यो भन्दाखेरि उहाँ नानीले पनि चाहिँ आकाशलाई चाहिँ एउटा सरप्राइज दिने भनेर आएको छ यहाँ भेट्न, बाबुले पनि एउटा सरप्राइज दिने भनेर आएको छ। मैले पहिला भन्ने कि त्यो तिमीले पहिला भन न भन्छ, तिमीले पहिला भन न भन्छ, तिमीले पहिला सम्बन्ध साथी के भन न भन्दाखेरि चाहिँ तिमीलाई तिमी र म मिलेर ब्ल्याक फिल्म भदौ 1 गतेबाट लाग्दैछ हेर्न जानुपर्छ भन्ने विषयको एउटा ट्याक्क अभिनय जस्तो पनि हुन्छ।
हामी दुईजनाको सम्बन्ध चाहिँ के छ?
ल ओके एक्सन।
भन न, तिमीले के भन्छ भनिरहेको थियो त्यही भन।
के भन्ने? मैले त धेरै कुरा भन्नु थियो कि तिमीलाई। अब के
ए मलाई पनि एकदम एकदम एक्साइट भइसक्यो, मेरो कुरा भन, तिमी पहिला भनिहाल अनि म भन्छु।
भदौ 1 गते चाहिँ फ्री राख आफूलाई। भदौ 1 गते
मैले त्यही भन्ला थिएँ, भदौको चाहिँ ब्ल्याक आउँदैछ, सँगै हेर्न जानुपर्छ नि।
ब्ल्याकमा को को छ?
ब्ल्याकमा आकाश र आँचल
My God, यो आसमा पाण्डेजीको मुभी, प्रदीप श्रेष्ठको।
अनि निर्देशक,
ओ my God, थाहा थिएन मलाई त्यो कुरा चाहिँ। मैले त खास तिम्रो मेरो डेटिङ प्लान भन्दा थिएँ मैले भदौ 1 गते।
त्यही त हेर्न जानुपर्छ है। होइन होइन, हाम्रो डेटलाई पछि राखौँ, हामी हलमा डेटिङ गरौँ कि डेट बसौँ।
मैले चाहिँ ब्ल्याक मुभी आउँदैछ भदौ 1 गते।
तर मलाई डिस्टर्ब गर्न पाइँदैन नि हलमा।
किन पाइँदैन?
अब आँचल आइसकेपछि, आकाश आइसकेपछि मेरो ध्यान त फिल्मतिरै मात्र हुन्छ,
म के गर्दै बस्ने त अब त्यहाँ?
फिल्म हेर्ने नि है।
ओके ल ठिक छ ल।
ल
ल कुरो मिलो है त, जे भए पनि एउटा यसो रमाइलो जस्तो चाहिँ भन्ने हिसाबले चाहिँ घडी हेर्नुपर्छ। फेरि उता त्यहाँ म हतार पनि छ, अन्त पनि जानुपर्छ। चस्मा कसको पऱ्यो चाहिँ यहाँ?
लगे हुन्छ, लगे हुन्छ हजुरलाई गिफ्ट मैले दिएँ, ल
आकाशको, आकाशको
हो एकछिनै लाएर हेर्छु है त कसको रहेछ यो।
दिएँ हुन्छ।
कति राम्रै देखिन्छ यो लाउँदा।
खै अब आकाशको
हेरौँ न अब लगाएर कस्तो देख्छ, गजब देख्छ होला। ल भइहाल्यो, ल लगे हुन्छ हजुरलाई गिफ्ट मेरो तर्फबाट।
छ्या छ्या
स्वा कसको हो खास चस्मा चाहिँ?
स्वा
आकाशको
हो ओहो, अब बाबुले कि बाबुले यो चस्मा लाएर हेर्ने एकचोटि।
होइन होइन, तपाईँको यहाँ प्यानिस्टिक हो के लाग्यो यो?
ए
के का प्यान स्टिक हो नि यो, बाटो आउँदा धुलो स्टिक। अब यहाँ चाहिँ सबै बाटो हिँड्नै हुन्न धुलो। गाडीमा आएको सबले चाहिँ अगाडि चाहिँ धन्न चाहिँ ज्येष्ठ नागरिक भनेर सिट दिए, नत्र त्यो पनि दिन्नन्। यो धुलो लाग्छ कि, धुलो पनि फेरि सेतो सेतो खाले धुलो, त्यो उडेर कस्तो कस्तो हुन्छ हुन्छ। नानीहरूलाई आजकल मेकअप गर्न सजिलो भएको छ होला त्यही धुलोले गर्दाखेरि।
खै
ल खै त्यही हो, जिस्केको व्यङ्ग्य पो हाने आयो नि त। ब्ल्याक चलचित्र भदौ 1बाट। अब अरू यसको विशेषता भनेको यो लभ स्टोरी फिल्म भन्ने होइन त, लभ स्टोरी पनि अनि सन्देशमूलक छ भन्ने पनि मैले सुनेको छु।
सन्देशमूलक नै छ।
एकदमै सन्देशमूलक।
आजकल जुन घटना घटिरहेको छ समाजमा त्यो चाहिँ हामीले हेर्न पाउँछौँ ब्ल्याक मुभीमा।
त्यही हो। ल एकदम राम्रो। अब यहाँ आइसकेपछि के हुन्छ भन्दा म भेट्न आएँ बुढो मान्छे, अनि नानीहरूले केही उपहारहरू केही ठिक्क पार्नु भएको छ कि छैन मलाई दिनलाई बाबुलाई?
हामीले त बाले अब आशीर्वाद सहित हामीलाई उपहार दिनुहुन्छ भनेर हामी एक्साइटेड भएर यहाँ कुरेर बसिरहेको।
अब के उपहार के दिने भन्दाखेरि अब मैले लिएर आएको यही हो उपहार छ। यो चाहिँ ल यो ब्ल्याकको छ, यो दुईजनाको दुईजनालाई यो मेरो तर्फबाट उपहार चाहिँ यही, यो राखिराख्नुहोस्, जहाँ जाँदा पनि कसैले सोध्यो भने ट्याक्कै यो चाहिँ देखाउन पनि पर्छ।
यो देखाइदिउँ सबैलाई, ब्ल्याक चलचित्र
चलचित्र ब्ल्याक भदौ 1 गते नजिकको सिनेमा हलमा हेर्न नभुल्नु होला।
गएर हेरिदिनु होला।
ल ठिक छ, बाबु नानीले भन्नुभयो, म चाहिँ नजिककोमा गएर हेर्दिनँ, अलिक टाढाकैमा गएर हेर्छु है। अब कताको बाटो पो आएको थिएँ, म त लाग्छु क्या। अब चिया सिया केही छैन व्यवस्था?
ए लाग्ने
दिनुहुन्छ चिया
छ छ, हामी उता गएर खाऊँ न है बाजे।
ए उता गएर खाऊँ। यसो गरेर मलाई हतार छ, त्यो चिया खाऊ पैसा कति 20 रुपियाँ लिन्छ, दुई कप खान्छु म, 40 रुपियाँ त तपाईँ दुईजना उठाएर दिनु, म उतै गएर खान्छु है त।
ल आउनुहोस्, तपाईँलाई दिन्छु।
यहाँ त 5 रुपियाँ हो चियाको, 10 रुपियाँ दिन्छौँ हामी।
ए 5 रुपियाँ पर्छ? ए ल ठिक छ ठिक छ। अब ब्ल्याक हेर्न जानुपर्छ, यताउति प्रचार प्रसारको लागि चाहिँ मलाई नि खटाउनु भएको छ क्या। आसमा नानी पनि मेरो चाहिँ पहिल्यैदेखि चिनिया नानी हो नि त, यो निर्माता।
सबै बाजेले चिन्नु भएको रहेछ फेरि पहिलेदेखि,
अब मैले मात्रै हो त, उहाँहरूले नि मलाई चिन्नुहुन्छ।
कसैलाई अङ्कल कसैलाई
अब के भन्ने, अब नानीलाई मात्रै त हो नि मैले बुहारी भन्ने
बुहारी भन्ने? ए
पछि यो बारेमा हो त,
उहाँको छोरोसँग अरे।
ठिकै छ, राम्रो कुरा हो त्यो त, छुटकारा पाइने भयो।
हो त, के भयो त है। ल ल लागेँ है त बाबु, म बाबु नानी ल एकदम चाहिँ ब्ल्याकको लागि चाहिँ आशीर्वाद छ दुईजनालाई, एकदम आशीर्वाद।
ल हुन्छ,
ल है अलि यता हात, ल ल
धन्यवाद बाजे, धन्यवाद।
ल धन्यवाद।
म लागेँ, ल
खोक्दै जानुहोस्।
ल।